राई घटनाक्रमलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श सेनामा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
कफेर सेन्ट स्टिफन स्कुलमा फादर पौल डिसुजालाई स्मरण गर्दै बलिदान मिसा राखिएको थियो। उक्त बलिदान मिसामा विशेष गरी बिशप स्टिफन लेप्चाको मुख्य रूपमा उपस्थिति रहेका थिए भने कार्यक्रमको मुख्य अतिथि जिटिए उपाध्यक्ष अनित थापा थिए। उक्त बलिदान मिसामा विशेष गरी भाग लिन विभिन्न पल्लीका ख्रिस्ट भक्तजनहरू लगायत विभिन्न स्कुलका शिक्षक शिक्षिकाहरू, समाजसेविका ज्योति कार्की, जिटिए बोर्ड अफ एडमिनिस्ट्रेसनका सदस्य सञ्चवीर सुब्बा, गोजामु केन्द्रीय सदस्य रुदेन लेप्चा, युवा मोर्चा महासचिव अमिर बस्नेत, स्कुलकै प्राचार्य फादर फेलिक्स, स्कुलका शिक्षक शिक्षिका, विद्यार्थीहरू लगायत क्षेत्रवासीहरूको व्यापक मात्रामा उपस्थिति रहेका थिए।
मासमा तपाईँहरूले मलाई यस प्रोग्राममा बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद टक्राउँदछु। अनि मास यस प्रोग्राममा म साह्रो बेसी बोलिरहनु मलाई उचित लाग्दैन, तर अलिकति यस फादर पल डिसुजाले हाम्रो सोसाइटीलाई दिनुभएको योगदान मैले सुन्नु पाएँ। उहाँले आफ्नो सर्वस्व जिन्दगी नै हाम्रो जाति, हाम्रो एरिया, हाम्रो सोसाइटीको लागि दिनुभएछ। अनि अहिले मात्र जान्नु पाएँ, हाम्रो बिसपको स्पिचमा उहाँले हाम्रो सोसाइटीलाई दिँदा दिँदा आफ्नो परिवारको लागि केही दिनु नपाएर उहाँ रित्तो हुनुहुन्छ भन्ने। तर उहाँ जस्तो व्यक्ति सायद रित्तो हुनुहुन्छ भन्नु चाहिँ मलाई चाहिँ साह्रो शोभा लागेन। उहाँहरू भनेको एउटा ईश्वरले पठाएको व्यक्ति हो र ईश्वरले उहाँ जस्तो व्यक्ति र उहाँ जस्तो परिवार कहिले रित्तो लाग्दैन जस्तो मलाई लाग्छ। र अनि हामी हाम्रो सोसाइटिज, हाम्रो जाति ल्याइदिएको गुण हामी पनि फर्काउने दिन आएको रहेछ। अहिले मात्रै ज्योति दिदीले भन्नुहुँदै थियो, अब हाम्रो पालो आएको छ। र म यहाँबाट हाम्रो हृदय लेप्चाज्यूलाई भन्छु, तपाईँले झट्टभन्दा झट्ट एउटा कमिटी बनाउनुहोस्, किन माइकले स्पिचमा दिएर मात्रै हुँदैन, हामी गर्छौँ भनेर गर्ने कुरा गरिहाल्नुपर्छ। र फादर डिसुजाको परिवारको जिम्मा अब हामीले लिने दिन आएको छ र हामी लिनेछौँ, हामी यहाँबाट बाचा दिन्छौँ। झट्टभन्दा हृदय लेप्चाज्यूलाई एउटा कमिटी फर्म गरेर र बिसपहरूसँग कन्ट्याक्ट गरेर उहाँको परिवारको जे पनि आउने दिनको जिम्मेवारी हामीले यहाँ लिएको हुन्छ भन्ने तपाईँहरूलाई बाचा दिन्छौँ। र आगामी दिनमा झट्टभन्दा झट्ट बिसपलाई सल्लाह गरेर हामीले उहाँको परिवारलाई के गरिदिनु पर्छ हामी गरेको हुन्छ भनी तपाईँहरूलाई बाचा दिँदै मेरो यो मासको तपाईँहरूले मलाई जहाँ बोलाउनु भयो, यसको लागि धन्यवाद टक्राउँदै म तपाईँहरूलाई बिदा लिन चाहन्छु। धन्यवाद।
तपाईँलाई विदित भएको कुरा हो कि माननीय फादर पौल स्वर्गीय हुनुभएको छ अहिले। उहाँ चाहिँ यो हाम्रो पहाडी इलाकामा अति नै प्रख्यात व्यक्तित्व हुनुहुन्थ्यो।
उहाँले चाहिँ अब यो एजुकेसन लाइनमा चाहिँ, एजुकेसन कुरामा चाहिँ यहाँ धेरै धेरै कुरा गरिदिनु भएको छ हाम्रो पहाडी इलाकामा। अनि उहाँले चाहिँ सेन्ट अगस्टिनमा कालिम्पोङमा, यहाँ कफेरमा अनि नाम्ची पब्लिक स्कुलमा, त्यसरी नै रेनकमा गरेको काम चाहिँ हामी अब त्यसको वर्णन गरी नसक्ने कुरा छ। आज हामीले उहाँको मृत्युपछि जो हामीले अलिकति सम्झना राख्नुपर्ने त्यो आज यहाँ हामी कफेरमा राखेको छौँ, किनभने यो कफेरको लागि उहाँको लागि अति नै प्यारो ठाउँ थियो, नानीहरूले अति नै माया गर्नुहुन्थ्यो। त्यो उहाँको माया र यस्तो प्रति हामीले आज उहाँको सम्झनाको एउटा सम्झना राखेर आजको मिसा बलिदान राखेको थियौँ। त्यसमा अनि श्रद्धाञ्जलीको कार्यक्रम राखेको थियौँ। यो श्रद्धाञ्जलीको कार्यक्रममा धेरै धेरै व्यक्तिहरू आउनुभयो। हाम्रो यो जिटिएको उपाध्यक्ष भनौँ, हाम्रो अनित थापाज्यू अनि अन्यहरू आइदिनु भयो। आएर उहाँहरूले यो कार्यक्रम एकदमै सफल तुल्याइदिनु भयो अनि सबै व्यक्तिहरू यहाँ आएर फादरप्रति श्रद्धाञ्जली चढाइदिनु भयो। हामी यो कुरा सबैलाई बताउन चाहन्छौँ कि फादरले जो अनुदान दिनुभएको छ यो पहाडी इलाकाको लागि, पहाडको इलाकाको यसको एजुकेसन लाइनमा हामीले यसलाई जारी राख्नुपर्छ। एजुकेसन भनेको एउटा यत्रो ठुलो सम्पत्ति हो, त्यो हामीले चाहिँ कुनै धन सम्पत्तिले पैसाले कमाउने होइन, तर आफ्नो समर्पित जीवनद्वारा मात्र गर्न सक्छौँ। र सबै टिचरहरूलाई, सबै हाम्रो एजुकेसनमा लागेको सबैलाई यो कुरा भन्न चाहन्छौँ, where there is dedication, there is good education. र यो कुरा लिएर हामी आज फादरलाई श्रद्धाञ्जली दिनेछौँ। अनि तपाईँहरू मिडियाकोहरूले पनि पुरा सहयोग दिनुभयो। Thank you so much.
Gorkha Janmukti Morcha Kalimpong जिल्ला समितिले कालिम्पोङ जिल्ला अस्पताल सिएमओएचलाई भेटेर विभिन्न मागहरूमा आवेदन पत्र चढाएको छ। सोही विषयबारे गोजमुमो प्रवक्ता भुवन पी खनालले यसरी जानकारी गराए।
बजार मात्र होइन, बजार संलग्न धेरैवटा गाउँबाट रोगीहरू ल्याइन्छ र यहाँको उपचार व्यवस्था चाहिँ ठिक होस्, राम्रो होस्। अनि अघिबाटै यहाँबाट जुन जानकारी गराइयो, मेन हस्पिटलबाट यता एमआरआई मसिन राखेको जग्गामा जुन चाहिँ मेन रोडबाटै, मूल सडकबाटै आउनुपर्ने अवस्था थियो, त्यो अवस्था भएको कारणले गर्दा रोगीहरूलाई ल्याउनमा धेरै असुविधा भइरहेको कुरा हामीले केही दिन अगाडिदेखि जान्नमा आइरहेको थियो, देखिरहेका थियौँ। र हामी गोर्खा जनमुक्ति मोर्चा हामी चाहन्छौँ कालेबुङवासीलाई सुविधा होस्, रोगीहरूलाई सुविधा होस्, रोगीहरूले हरेक प्रकारको सुविधाहरू पाउन सकुन्, कुनै प्रकारको असुविधा नहोस् भन्ने एउटा सोच राखेर आज हामीले सिएमओएचलाई एउटा ज्ञापन दियौँ र उहाँले यो मेमोरेन्डम हेर्ने बित्तिकै यसलाई स्वीकार गर्नुभयो र अवश्य नै यसलाई पहल गरेर त्यहाँ बाटो बनिनेछ, ताकि रोगीहरूलाई कुनै प्रकारको असुविधा नहोस्। यसमा अवश्य नै तपाईँहरूले एउटा राम्रो प्रपोजल दिनुभयो, म काम गर्छु भनेर उहाँले प्रतिश्रुति दिनुभएको छ र उहाँप्रति हामी आभार पनि व्यक्त गर्दछौँ, किन हाम्रो टोलीलाई उहाँले एउटा राम्रो रेस्पोन्स दिनुभयो र काम गर्ने एउटा प्रतिश्रुति पनि दिनुभयो। र अर्को कुरा चाहिँ अहिले हामीले आउँदा आउँदै बाटोमा देख्यौँ कि जुन शौचालयको अवस्था यहाँनिर एकदमै खराब भइरहेको, बाहिर लिकेजहरू हामीले देख्यौँ र त्यसको निम्ति पनि हामीले सिएमओएचलाई कुरा गरेका छौँ, जानकारी गराएका छौँ कि यथाशीघ्र त्यसमा पनि सुधार आउनुपर्छ र टाढा नजिकबाट आउने जति पनि रोगीहरू हुन्छन् ती रोगीहरूले चाहिँ एउटा सुविधा पाउन् अनि हस्पिटलमा भिजिट गर्न आउने, बिमारीलाई हेर्न आउनेहरूको निम्ति पनि एउटा राम्रो व्यवस्था होस्, उहाँहरूलाई कुनै प्रकारको असुविधा नहोस् भन्ने हाम्रो गोर्खा जनमुक्ति मोर्चाको विचार छ र यही विचार अनुरूप हामी गोर्खा जनमुक्ति मोर्चाले काम गर्दै आइरहेका छौँ।
प्रकरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।